कर्णाली प्रदेश समाज दक्षिण कोरियाका सचिव तथा आजका कार्यक्रम सञ्चालकज्यू, कर्णाली प्रदेश समाज दक्षिण कोरियाको खेङसाङ शाखाको अधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी अतिथिज्यूहरू र कर्णाली प्रदेश समाज दक्षिण कोरिया खेङसाङ शाखाका यस खेङसाङ नाम्दो, खेङसाङ फोक्दो र अन्य क्षेत्रमा फैलिएर यहाँसम्म हामीहरूको यो छोटो समयमा पनि निमन्त्रणा गरेर यो निमन्त्रणामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा कर्णाली प्रदेश समाज दक्षिण कोरियाको तर्फ र मेरो व्यक्तिगत धर्मराज तिवारीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। कर्णाली प्रदेश एउटा आफैमा सौन्दर्यताले भरिपूर्ण हामी जस्ता व्यक्तित्वहरू भएको कारणले नै हो। त्यसैले यसमा पनि प्रदेशमा आएर पनि हामीले यो समाज निर्माण गरेर एउटा दक्षिण कोरियामा निर्माण गरेको हुँदै गर्दा पनि अझ यस ठाउँमा हाम्रो संस्थालाई यो पाँचौँ वर्षको अवसरमा एउटा खेङसाङ शाखामा, खेङसाङमा एउटा शाखा विस्तार गरेकोमा यहाँहरू सम्पूर्ण कर्णाली प्रदेशका अग्रज तथा दिग्ध व्यक्तित्वहरूप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। पक्कै पनि हामी यो संस्था निर्माण गर्न, संस्थालाई प्रक्रियागत रूपबाट अगाडि बढाउन दक्षिण कोरियामा विधिवत रूपमा त आएका छैनौँ, तैपनि हामीले एउटा विधि, नीति, वैधानिकता बनाएर हामीहरूले संस्था सञ्चालन गरिरहेका छौँ। हामीले जुनसुकै संस्थालाई कतिसम्म मर्यादित बन्ने, संस्थालाई कतिसम्म मर्यादित बनाउने अनि आफू कतिसम्म मर्यादित हुने भनेको कुरा आफ्नो व्यक्तिगत गुणमा भर पर्ने कुरा त्यो हजुरहरूमा सर्वविदितै छ। हामी संस्थाका विविध कामहरू गर्दाखेरि, संस्थाका प्रक्रियागत कामहरू गर्दा, हामीहरू पनि आफ्ना कार्यहरूलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्दा, सम्पन्न गर्दा यी संस्थाका नीति विधि पद्धतिहरू हुन्छन्। यी नीति विधि पद्धतिमा रहेर हामीहरूले सञ्चालन गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा कर्णाली प्रदेश समाज दक्षिण कोरियाले हाम्रो स्थापना भइसकेपछि एउटा विधान निर्माण गरेको छ र उक्त विधान निर्माण गरिसकेपछि पहिला हामीले दक्षिण कोरियामा मात्र एउटा संस्था थियो जुनमा हामीले शाखाको केही कुराहरू पनि उल्लेख गरिएको थिएन र अहिले कर्णालीबाट विद्यार्थीको रूपमा, श्रमिकको रूपमा, व्यावसायिकको रूपमा दक्षिण कोरियामा प्रवेश गर्दै गर्दा हाम्रा विभिन्न सामूहिक भेटघाटका सङ्ख्याहरू पनि बढ्दै गए र त्यसै गरी समस्याहरू पनि बढ्दै गए। सबै ठाउँमा एउटै संस्थाका पदाधिकारीहरूले हेर्न पनि नसकिने हुँदा विभिन्न 9वटा क्षेत्रमा हामीहरूले 9वटा शाखाको व्यवस्था गर्ने यस विधान परिमार्जित विधानबाट हामीहरूले व्यवस्था पनि गरेका छौँ। यसै सन्दर्भमा हाम्रो पहिलो शाखा कर्णाली प्रदेशको जेठो छोरो खेङसाङ शाखा रहेको छ। कर्णाली प्रदेशको जेठो छोरोको रूपमा खेङसाङ शाखा रहेको छ। यसले ठुलो भूमिका निर्वाह गर्नुपर्नेछ। यसले भोलि केन्द्रले गरेका, केन्द्रको मातहतमा, केन्द्रको निर्देशनमा, केन्द्रको समझदारीमा गर्नुपर्ने कार्यहरू धेरै छन्। त्यसैले यस ठाउँबाट आज यतिजना उपस्थित हुनुभएको छ, आगामी दोस्रो अधिवेशनमा बृहत उपस्थित हुनेछ भन्ने मैले पूर्ण आशा पनि राखेको छु। पक्कै पनि यो खेङसाङ नाम्दो, खेङसाङ फोक्दो, ठेगु शाखामा हामीहरूको प्रचार पनि एकदम कम हुन पुगेको थियो, किनकि यताबाट अलि छिटै खोल्नु पर्यो है भनेर अलि साथीहरू आत्तिनु भयो। हामी सँगै हिँडेका साथीहरू आत्तिसकेपछि ल त अब हामी पनि किन ढिला गर्ने त भनेर छिटै गर्दा अलि प्रचार प्रसार पनि कम हुन पुग्यो, सबैजना सहभागी पनि हुन सक्नु भएन। र यदि अब यहाँको कार्य समिति बनिसक्यो भने यहाँ हुनुभएका सबै व्यक्तित्वहरूलाई कार्य समितिले बन्छ। आज पक्कै पनि यो खुल्ला सत्र सकियो भने बन्द सत्रबाट कार्य समिति बन्छ र यो कार्य समितिले यो क्षेत्रमा रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई जोडेर यहाँ भएका व्यक्तित्वहरूमा भएका समस्याहरूलाई पनि समाधानका बाटाहरू खोजेर सम्पूर्ण कार्यहरू गर्नुहुनेछ र यसको लागि कर्णाली प्रदेश समाज दक्षिण कोरिया केन्द्रको तर्फबाट पनि सबै कुरा हुनेछ भन्ने म सबै साथ, सपोर्ट, समन्वय जतिखेर पनि रहने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हाम्रो वरिष्ठ उपाध्यक्षज्यू पनि यतै हुनुहुन्छ, विभिन्न जिल्लाका संयोजकज्यूहरू पनि यतै हुनुहुन्छ, संरक्षकज्यू पनि यतै हुनुहुन्छ, त्यसै गरी सल्लाहकारज्यू पनि यतै हुनुहुन्छ। विशेष गरी संरक्षक आदरणीय दाजु तुलस गुरुङ र सल्लाहकार समीप आरसीज्यूको एकदम सक्रियताका साथ यो संस्था खुलेको छ। भोलि यो संस्थाले निरन्तरता पाएन भने पनि तपाईँहरूलाई नै दोष जाने कुरा म तपाईँहरूलाई नै जिम्मेवार बनाउन चाहन्छु, किनकि संस्थाले निरन्तरता पाओस्, संस्थाले राम्रो काम गरोस् यसमा भन्ने शाखाको जिम्मेवारी पूर्ण रूपमा पालना गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा पनि गरेको छु र तपाईँहरूको कर्तव्य पनि हुनेछ। यो कर्णाली प्रदेशको सुरुमै छ माथि नारा कति राम्रो छ, कर्णाली प्रदेशको शान। हामीले नेपालीको शानमा भन्दाखेरि कर्णाली प्रदेशको शान। अब भोलि के हुनेछ, कर्णाली प्रदेश खेङसाङको शान, कर्णाली प्रदेश खेङसाङ शाखाको शान भन्ने होस्, त्यसरी बन्नेछ भन्ने म पूर्ण प्रतिबद्धताका साथ भन्ने क्रममा यहाँहरू सबैजना आउनुभयो। हाम्रो यो कार्यक्रममा निमन्त्रणा स्वीकार गरेर सबैजना उपस्थित हुनुभयो। यो उपस्थित हुनुभएकोमा हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै आज कर्णाली प्रदेश समाज दक्षिण कोरिया खेङसाङ शाखाको प्रथम अधिवेशनको खुल्ला सत्र कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अब केही समयमा हाम्रो बन्द सत्र कार्यक्रम हुनेछ। बन्द सत्र कार्यक्रममा कर्णाली प्रदेशको हाम्रो सञ्चालक समितिबाट निर्वाचन समिति निर्वाचन मण्डलका संयोजक सर्जन राउत, त्यसै गरी कर्णाली प्रदेश समाज दक्षिण कोरियाका संरक्षक तुलस गुरुङ र कर्णाली प्रदेश समाज दक्षिण कोरियाका निवर्तमान अध्यक्ष तथा हाल वरिष्ठ सल्लाहकार गणेश कोइराला तीनजनाको निर्वाचन मण्डल समिति बन्नेछ र उहाँहरूको सहजीकरणको लागि हामीहरू सम्पूर्ण दिग्ध व्यक्तित्वहरू मिलेर अब बन्द सत्र कार्यक्रम खुल्ला गरिने बेहोरा गर्दै म माइक्रोफोन पनि हाम्रो यस संस्था यस आज निर्वाचन मण्डलका संयोजक अर्थात् निर्वाचन मण्डल संयोजक सर्जन राउतज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हवस्, धन्यवाद।